विद्युत खपत बढाउँ भनेर इबी एक्सपोदेखि लिएर अस्ति भर्खरै इबी एक्सपोमा सकेको छ। विभिन्न ठाउँमा अहिले इबीको प्रमोसन एकदमै धेरै भएको छ, चार्जिङ स्टेसनहरू बढेको छ। हामी इन्डक्सन कुकिङको कुरा गरिरहेका छौँ भने विद्युत प्राधिकरण र सरकार जुन इन्फ्रास्ट्रक्चर, जुन पूर्वाधारको आवश्यक पूर्वाधारको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ। पूर्वाधार प्रसारण, वितरण र सबस्टेसन पूर्वाधारको विकास नभइकन हामीले धेरै खपतको कुरा गर्न सक्दैनौँ। त्यो भएको हुनाले यसमा अहिले हाम्रो ठुलो लगानी पूर्वाधारको निर्माणमा ठुलो लगानी भइरहेको छ। आगामी दिनमा हामी निरन्तर विद्युत, क्वालिटीको विद्युत र चाहे जति विद्युत सप्लाई गर्ने पूर्वाधार निर्माण गर्ने चरणमा हामी छौँ र गाउँ गाउँमा विद्युतीकरणको 100% विद्युतीकरण गर्ने भनेर सरकारको जुन योजना र सरकारको जुन नीति तथा कार्यक्रममा आएको छ त्यसलाई हामी सम्पन्न गर्ने चरणमा पुग्दैछौँ।
समस्या, अहिले अर्थतन्त्रका समस्याहरू मैले उद्योग वाणिज्य सङ्घ के अरे हाम्रो सीएनआई, त्यसपछि चेम्बर्स अफ कमर्सका प्रतिनिधिलाई राखेर राष्ट्र ब्याङ्कको प्रतिनिधि, उहाँहरूका प्रतिनिधि, अर्थ मन्त्रालयको प्रतिनिधि, उद्योग वाणिज्य मन्त्रालयको प्रतिनिधि राखेर कार्यदल बनाएर समस्या के हो हल गर्नुहोस् भनेर जिम्मा दिएको। अर्थ मन्त्रालयले तपाईँहरूको कुरा सुनेर जिम्मा दिएको छ। तपाईँहरूले बनाएको रिपोर्ट अनुसार कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। तपाईँहरूले कति आवाज उठाउनुभयो, त्यहाँ कति सशक्त गर्नुभयो, त्यो तपाईँहरूको कुरा हो, तपाईँले जान्ने कुरा हो। मैले त्यो फोरम तयार गरेर जिम्मा दिएको कुरा हो र तपाईँहरूले दिएको त्यसमा दिएको रिपोर्टको आधारमा मैले मेरो सचिवलाई राष्ट्र ब्याङ्कको बोर्डमा ती छलफलका लागि ती विषयहरूलाई अगाडि बढाएको, गभर्नर साहबलाई बोलाएर त्यो कुराहरूमा छलफल गरेर निर्णय गर्न निर्देशन गरेको र यी समस्याहरू अझै हल भएनन् भनिसकेपछि मैले सिङ्गो सरकारको मुख्य केन्द्रमै क्याबिनेटमा यो विषयलाई राखेर व्यवसायहरूका समस्याहरूलाई कसरी हल गर्ने भनेर त्यहाँ एउटा लामै छलफल मैले रिपोर्टिङ सम्मान्य प्रधानमन्त्रीज्यू कहाँ गरेको छु र सम्मान्य प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नु पर्यो अब प्रधानमन्त्रीज्यूको स्तरबाट भनेर मैले अनुरोध गरेको छु। व्यवसायहरूको यो माग छ। आज व्यवसायहरू व्यवसायमा हुनुपर्छ, व्यवसाय सडकमा हुने होइन। म तपाईँलाई सचेत गराउन चाहन्छु, तपाईँले सडक रोज्ने होइन, कोही पनि व्यवसायी सडकमा जानु पर्दैन। तपाईँहरू नीति निर्माणमा रहेका हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ, अनि सडकको कुरा किन रोज्नुपर्ने तपाईँहरूले? होइन, चुनाव सकिसक्यो, 5 वर्षपछि चुनाव गर्ने भए पछि गर्नु होला, अहिले तपाईँहरूको काम होइन त्यो। अहिले तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरू व्यवसायमा लाग्नुहोस्।
यो विद्युत उत्पादन लगायत योसँग चाहिँ रिलेटेड नयाँ कम्पनीहरू जसले अरबौं रुपियाँ यो सेक्टरमा चाहिँ लगानी गरिसकेको चाहिँ छ र जसले अरबौं रुपियाँ लगानी गरेर वास्तवमा चाहिँ विद्युत पनि उत्पादन चाहिँ गरिसकेको चाहिँ अवस्था चाहिँ छ। तिनीहरूको पनि भन्नाले धेरै नै ठुलो गुनासो भएको चाहिँ आइराखेको कुरा म यहाँ चाहिँ मलाई लाग्छ कुलमान सरलाई यो जानकारी पनि भइराखेको छ। उहाँहरूले धेरै मेहनत चाहिँ गर्नुभएको चाहिँ छ। प्रयास गर्दा गर्दै पनि वास्तवमा चाहिँ हाम्रो पूर्वाधारहरू चाहिँ नभएको कारणबाट कतिपय उत्पादित चाहिँ बिजुलीहरू उहाँहरूले लिन सक्नु भएको चाहिँ छैन र कतिपय त्यस्ता आयोजनाहरू जसले अरबौं रुपियाँ चाहिँ लगानी गरेर एउटा चाहिँ पिपिए को चाहिँ अवस्थामा चाहिँ भएका चाहिँ आयोजनाहरू पनि पिपिए चाहिँ हुन सकेको चाहिँ छैन। हामीलाई बाहिर आएको चाहिँ प्राप्त जानकारी अनुसार करिब 1500 मेगावाटको चाहिँ वास्तवमा क्याबिनेटले अगाडि बढाएर जुन एउटा पिपिए गरेर अगाडि बढ्न भनेको चिज पनि वास्तवमा त्यो कार्यान्वयनमा चाहिँ आउन चाहिँ सकेको छैन। म कुलमान सरलाई र मान्य अर्थमन्त्रीज्यूलाई म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा निजी क्षेत्रले धेरै ठुलो चाहिँ लगानी गरिसकेको चाहिँ छ। यो जुन यो लगानी भइराखेको चाहिँ छ, यो यदि पिपिए भएन र अथवा यसलाई चाहिँ पिपिए जस्तो अहिले कन्जम्सनको चाहिँ नाउँमा चाहिँ कन्जम्सन नभएको कारणबाट यदि यसलाई ढिला गरियो भने वास्तवमा निजी क्षेत्रले लगानी गरेको खरबौँ रुपियाँ चाहिँ वास्तवमा चाहिँ एउटा अलपत्र पर्ने चाहिँ अवस्था चाहिँ छ।